फर्मुला। अब यो फर्मुला भने now अब हाम्रो चाहिँ टर्म कस्तो हुने हो त? टिएन टर्म भनेपछि त लाइक this, TN बराबरी चाहिँ एन एन प्लस वानका मुनि टू त छँदैछ, यो फर्मुलाले दिएको यहाँ रिजन हेर। अनि मसँग मुनि के छ? एन प्लस वानको फ्याक्टोरियल पनि छ। अब मैले यहाँनिर यो वान प्लस एन फ्याक्टोरियल भनेपछि यहाँ के के काट्न सकिन्छ, के के काटिन्छ भनेर यसलाई चाहिँ हामी यहाँनिर काटेर यसलाई यसको सिम्प्लिफाई हेर्छौँ। अब मैले यसो गरेँ भनेदेखि यो एन प्लस वान फ्याक्टोरियल भनेको के हो? एन प्लस वान फ्याक्टोरियल भनेको त 1 2 3 गर्दै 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 मेरो के पुग्छ अन्तिममा? यहाँनिर एन माइनस वान, त्यहाँबाट एन माइनस वानबाट एन आउँछ, त्यहाँबाट के आउँछ? एन प्लस वान आउँछ। So we can write now this is the one भनेको चाहिँ के भयो त भन्दाखेरि मसँग एन प्लस वानसम्म छ भने एन र मैले चाहिँ यो काटिदिएँ भनेदेखि n minus one factorial into n into n plus one you can also write yeah. So त्यसो भएदेखि मसँग टिएन बराबरी चाहिँ एन अनि एन प्लस वान यो जस्ताको तस्तै भयो, तल चाहिँ टू, अनि यसको ठाउँमा मैले के लेख्न सकेँ अरे? यो भनेको चाहिँ मसँग चाहिँ n minus one factorial into n into n plus one हुन्छ। यो तलको यो यसको रिलेसन यहाँबाट यो हेर, एन प्लस वान भनेको मैले एन प्लस वानको मान यति राखिदिइसकेँ, वान प्लस वानको फ्याक्टोरियललाई यसरी एक्सप्रेसन गरेपछि चाहिँ मेरो उद्देश्य चाहिँ यो र यो काट्ने हो भनेपछि मसँग के मात्रै बच्छ? 1 by two n minus one factorial. यो चाहिँ मेरो टिएन टर्म हो। अब यो टर्मलाई चाहिँ हामी समको रूपमा यसरी एक्सप्रेसन गर्न सक्छौँ लाइक this now. यसलाई समेसन टिएन बराबर चाहिँ मेरो समेसन 1 by two n minus वानको फ्याक्टोरियल गरिदियो भने के हुन्छ भन्दा यो वान बाई टू अगाडि तानिदिन सक्छु म। अनि मैले यहाँनिर चाहिँ यस्तो केसमा चाहिँ एनको मान मैले चाहिँ अब एकबाट स्टार्ट गरिदिएँ भने के भयो त भन्दा यो मेरो तल चाहिँ जिरो फ्याक्टोरियल आउने भयो। अनि यहाँबाट मैले दुई राखेँ भने के होला त? यहाँनिर त्यहाँबाट चाहिँ दुई राख्यो भने वान फ्याक्टोरियल, एनको मान चाहिँ तिन राख्यो भने होइन टू फ्याक्टोरियल। यसरी मेरो यो फर्मेटहरू चाहिँ लाइक this यसरी चाहिँ मेरो चाहिँ के हुन्छ, नयाँ निस्किन्छ। यो मेरो फर्मेट भ्यालु यस्तो हुन्छ। अब मलाई थाहा छ कि जिरो फ्याक्टोरियल भनेको पनि के हो? वान हो। त्यस कारणले गर्दा मैले यहाँनिर वान बाई टू अनि वान बाई जिरो फ्याक्टोरियल भनेको चाहिँ simply this is the one and one by one factorial अनि one by two factorial, one by three factorial like this यस्तो मेरो टर्महरू चाहिँ निस्क्यो। So 1 by two, this is the this much is the simply e. So now here is the e by 2. Therefore our term is LHS equals to RHS proof. यसरी चाहिँ हाम्रो हुन्छ। यसरी टिएन टर्म निकाल्न।